हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरुले थाहा पाइसक्नुभयो होला आज यो भिडियो कुन टपिकको बारेमा छ भनेर है। यदि तपाईहरु घर बनाउँदै हुनुहुन्छ अथवा घर बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ हामीले इस्टिमेट किन बनाउनु पर्छ र इस्टिमेट बनाउँदा के के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ सर आज हजुरलाई छोटो टिप्स दिन गइरहेको छु है। टिप्स भनौँ अथवा जानकारी हजुरहरूले लिन सक्नुहुन्छ है। हामीले घर बनाउनुभन्दा अगाडि इस्टिमेट किन गर्छौँ त है? इस्टिमेट गर्नुको कारणहरू के के हुन्छन् त है? इस्टिमेट गर्नु भनेको सबैभन्दा पहिला त हामीले बजेटिङ गर्नलाई हो है। अब त्यो घर बनाउँदा कति कस्ट लाग्छ होइन, कति के के कुरामा हामीले खर्च गर्छौँ भन्ने कुरा चाहिँ प्रि डिटरमाइन गर्न सकिन्छ। त्यो भएर चाहिँ हामीले एउटा इस्टिमेट गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको अब जस्तो हामीले कन्स्ट्रक्सन गर्दाखेरि धेरै कुराहरूको आवश्यक पर्छ र त्यो कन्स्ट्रक्सन गर्दाखेरि चाहिने कुराहरूलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्नको लागि चाहिँ त्यो कुराहरूमा सहयोग पुग्दछ। अर्को कुरा भनेको जस्तो टाइमको पनि एउटा कुरा आउँछ। जस्तो हामीले त्यो घरलाई कति टाइमसम्म चाहिँ बनाइसक्छौँ होइन, कति टाइमसम्म त्यसलाई फिनिसिङ दिन सक्छौँ भन्ने कुरा चाहिँ त्यसलाई अगाडि नै डिटरमाइन गर्न सजिलो हुन्छ। त्यो भएर चाहिँ हामीले इस्टिमेट गर्न पर्ने हुन्छ। जस्तो नेपालको कन्टेक्स्टमा धेरै किसिमले इस्टिमेट गरेको पाइयो। भनेको मतलब कुनै पनि इस्टिमेट गर्दाखेरि चाहिँ हामीले डिटेल इस्टिमेट गर्नुपर्ने हुन्छ है। तर नेपालमा के भइरहेको छ भन्दा डिटेल इस्टिमेट कुनै पनि कुरामा भइरहेको छैन है। भनेको मतलब जस्तो कन्ट्र्याक्टरले गर्ने फरक किसिमको इस्टिमेट हुन्छ, इन्जिनियरले गर्ने फरक किसिमको हुन्छ, अथवा क्लाइन्टले गर्ने फरक किसिमको हुन्छ। यो कुराहरू फरक फरक भइरहेको छ है। त्यो भएको कारण चाहिँ जस्तो हामीले डिटेल इस्टिमेट नै गर्नुपर्ने हुन्छ कि डिटेल इस्टिमेट गऱ्यो भने मात्र हामीले बजेटिङ अनुसार चाहिँ घर बनाउन सक्छौँ अथवा एउटा टाइम अनुसार एउटा प्रोजेक्ट सेड्युल अनुसार चाहिँ घर बनाउन सक्छौँ। त्यो भएको कारणले चाहिँ हामीले डिटेल इस्टिमेट गर्नु पनि जरुरी हुन्छ है। डिटेल इस्टिमेट भनेको चाहिँ के हो भन्दा जस्तो हामीले एउटा फाउन्डेसन खन्नेदेखि लिएर अथवा एक्सकाभेसनदेखि लिएर हामीले top finishing, colour painting, tiling, granite गर्ने सम्म नै हामीले काम गर्नुपर्ने हुन्छ। भनेपछि त्यो लेभलसम्म नै इस्टिमेट गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले जस्तो नेपालमा के भइरहेको छ भन्दा जस्तो कन्ट्र्याक्टरले इस्टिमेट गर्दा पर स्क्वायर फिट 2300, पर स्क्वायर फिट 2400 अथवा पर स्क्वायर फिट 3000 अथवा 1800 होइन, जे भन्नुहुन्छ यसरी इस्टिमेट चाहिँ तपाईँहरूले कदापि नगर्नु होला भन्छौँ हामी चाहिँ। एउटा टेक्निकल भ्यूबाट चाहिँ हामीले यसरी इस्टिमेट गर्न हुँदैन है। अथवा क्लाइन्टहरूले पनि यदि तपाईँहरूले पनि घर बनाउँदा हुनुहुन्छ भने चाहिँ यो 2300, 2400, 2500को चक्करमा चाहिँ नपर्नु होला भन्छौँ हामी चाहिँ। किन भन्दाखेरि अब 2300मा हामीले इस्टिमेट गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ छुट्टिरहेको हुन्छ है। भनेको मतलब 2300मा हामीले अथवा स्ट्रक्चर बनाउने होला अथवा फिनिसिङसम्म गरिदिनु होला। फिनिसिङ पनि के गर्ने भने त है, जस्तो त्यसमा टाइल पर्छ कि पर्दैन, त्यसमा अब कलर पर्छ कि पर्दैन, कलर कस्तो किसिमको पर्छ, कलर पनि अब कुन ग्रेडको पर्छ भन्ने कुरा खुल्नको लागि चाहिँ हामीले डिटेल इस्टिमेटै गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले डिटेल इस्टिमेट चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो। त्यो भएको कारणले चाहिँ डिटेल इस्टिमेट हामीले गर्न जरुरी छ है। विदाउट डिटेल इस्टिमेट चाहिँ हजुरले कुनै पनि एउटा बिल्डिङ कन्स्ट्रक्सन चाहिँ नगर्नु होला भन्छ हामी चाहिँ, नगर्न सुझाव दिन्छौँ हामी चाहिँ। किन भन्दाखेरि हजुरले अब 2300 2400को चक्करमा पर्नुहुन्छ अथवा 3000को चक्करमा पर्नुहुन्छ भने चाहिँ तपाईँले पछि गएर धेरै कुराहरू चाहिँ नपाउन सक्छ त्यो जुन इस्टिमेटबाट चाहिँ। अब हामीले डिटेल इस्टिमेट गर्दाखेरि चाहिँ के के कुरा समेट्नु पर्ने हुन्छ भन्दा जस्तो टोटल्ली स्ट्रक्चरको कुराहरू भयो, जस्तो त्यहाँ डन्डी कति लाग्छ, सिमेन्ट बाला गिट्टी कति लाग्छ होइन, चिप्स कति लाग्ला, सबै कुराहरू चाहिँ डिटेल नै गर्नुपर्ने हुन्छ। अथवा पेन्टिङ फिनिसिङको कुराहरू, प्लम्बिङ, इलेक्ट्रिकल आइटमहरू होइन, धेरै कुराहरू हुन्छ। जस्तो बिल्डिङलाई चाहिने बिल्डिङ कन्स्ट्रक्सन मटेरियलहरू चाहिँ सम्पूर्णको डिटेल गर्नुपर्ने हुन्छ। प्लस त्यसमा हाम्रो मेन पावरको है, जस्तो मेन पावरको पनि हामीले इस्टिमेट गर्नुपर्ने हुन्छ, कति मेन पावर लाग्छ अथवा त्यो मेन पावरले कति दिनमा त्यो काम सघाउन सक्छ भन्ने कुरा चाहिँ हामीले डिटेल इस्टिमेटबाटै थाहा हुन्छ। त्यो कारणले डिटेल इस्टिमेट गर्न चाहिँ हामीलाई जरुरी छ है। अब अर्को कुरा भनेको अब डिटेल इस्टिमेट नै किन त भन्ने कुरा गर्नुहुन्छ भने चाहिँ धेरै तपाईँहरूले नयाँ बनाइरहेको घरहरू भयो अथवा पुरानो बनिसकेको घरहरूमा एकचोटि हजुरहरूले बुझ्न सक्नुहुन्छ है, के के कुरा चाहिँ उहाँहरूले छुटाउनु भयो त है, डिटेल इस्टिमेट नगर्दा र गर्दामा के फरक पाउनुभयो भन्ने कुरा चाहिँ उहाँहरूले भनिदिनुहुन्छ है। जस्तो हामीले बजारमा जाँदाखेरि चाहिँ के पाइयो भन्दा उहाँहरूले 2400को इस्टिमेट गर्नुहुन्छ अथवा 3000को इस्टिमेट गर्नुहुन्छ, त्यसमा टाइल हाल्नु भएको छैन होइन, अथवा बाथरुमको केसमा सेनिटरी आइटमहरू छुटेको होला है, हामीले नहाल्ने त्यो इस्टिमेटमा पर्दैन भन्नु होला है। अरू कुरा भनेको जस्तो A class, B class, C क्लासको तपाईँको पेन्टिङहरू अथवा कलरहरू पाइन्छ है, त्योहरू चाहिँ अब के त, अब त्यो हामीले 2400, 2500 अथवा 3000मा चाहिँ कुन ग्रेडको हाल्छौँ त है। त्यो कुराहरू चाहिँ जस्तो हामीले 3000कै इस्टिमेटमा जान्छौँ भने पनि डिटेल कुराहरू चाहिँ मेन्सन गरेको हुनुपर्छ। जस्तो टाइलको कुराहरू भयो, जस्तो ग्रेनाइटको कुराहरू भयो होइन, अथवा फिनिसिङको कुराहरू भयो होइन, त्यसमा अब कार्पेन्ट्री के लाग्छ सबै कुराहरू चाहिँ त्यहाँ मेन्सन गरेको हुनु पऱ्यो। भनेपछि त्यो टोटल्ली मेन्सन गर्नको लागि चाहिँ हामीले डिटेल इस्टिमेट नै गर्नुपर्ने जरुरी हुन्छ है। यो भएको कारणले चाहिँ जस्तो हामीले पछि गएर पछाउन नपरोस् होइन, अब हामीले इस्टिमेट अनुसारै तपाईँको काम होस् अथवा इस्टिमेट अनुसारै त्यसको टाइममा सकोस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यदि हजुरहरूले घर बनाउनु सोच गर्नुभएको छ भने चाहिँ डिटेल इस्टिमेटै गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथसाथै यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। Thank you.